हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई सपोज तपाईको क्यानाडाको भिजा रिजेक्ट भएको छ भने तपाईको लागि नेक्स्ट स्टेप के के हुन्छ, तपाईको लागि विभिन्न अल्टरनेटिभहरू के के रहन्छन् भन्ने कुराको बारेमा ए टु जेड जानकारी दिन गइरहेका छौँ। तपाईले यति डिटेलमा बताएको कुनै पनि भिडियो युट्युबमा पाउनुहुने छैन, त्यसकारण तपाई यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र तपाईको भिजा रिजेक्ट भएपछि तपाईले जुन जीसीकीको वेबसाइट यानि कि जुन एम्बेसीको वेबसाइटबाट फारम भर्नुभएको थियो त्यसमा तपाईको लागि दुईटा मेल आएको हुन्छ, दुईटा करेस्पोन्डेन्ट लेटर आएको हुन्छ र एउटा लेटर भनेको तपाईको रिफ्युजल लेटर हुन्छ, जहाँनिर तपाईको भेग आइडिया यानि कि तपाईको ओभरअल के कुराले तपाईको रिजेक्सन भएको छ त्यो कुरा लेखिएको हुन्छ। र त्यहाँ भनेको के हुन्छ भन्दाखेरि एम्बेसीसँग 12 देखि 15वटा विभिन्न टेम्प्लेट हुन्छन् जुन तपाईलाई डाइरेक्ट सेन्ड गरिरहेका हुन्छन्। त्यो रिफ्युजल लेटरबाट तपाईले ओभरअल आइडिया त पाउनुहुन्छ तपाईको के कारणले रिजेक्ट भएको छ, तर त्यसमा डिटेलमा लेखिएको हुँदैन। उनीहरूले के गरिरहेका हुन्छन् भन्दाखेरि उनीहरूसँग रहेको कुनै एउटा टेम्प्लेट यानि कि तपाईको कुन तरिकाको रिजेक्सन रहेको छ त्यही प्रकारको तपाईलाई टेम्प्लेट सेन्ड गरिरहेका हुन्छन्। त्यस कारणले त्यो रिफ्युजल लेटरबाट तपाईले कुनै पनि डिटेल आइडिया लाउन सक्नुहुन्न, तपाईको के कुरा एक्ज्याक्टली बिग्रिएको कारणले तपाईको भिजा रिजेक्ट भएको छ त्यो कुरा त्यहाँ लेखिएको हुँदैन। र तपाईले आफ्नो भिजा रिफ्युजल हुनको प्रमुख कारण यानि कि एक्ज्याक्ट रिजन थाहा पाउनको लागि तपाईले एउटा नोट यानि कि जुन तपाईको भिजा अफिसरले बनाएको हुन्छ, तपाईको भिजा अफिसरले तपाईको एप्लिकेसन यानि कि भिजा एप्लिकेसन अथवा भिजा फाइललाई रिभ्यू गर्ने क्रममा उसले एउटा नोट बनाएको हुन्छ, जुन नोटलाई हामी CAIPS caps note अथवा जसलाई हामी GCMS note पनि भनिरहेका हुन्छौँ। तपाईले त्यो नोट अर्डर गर्नुपर्ने हुन्छ। यो नोट भने तपाईको रिफ्युजल पेपरमा आएको हुँदैन, त्यसकारण तपाईले यसलाई अर्डर गर्नुपर्ने हुन्छ र तपाईले आफ्नो रिफ्युजल तपाईको के कारणले रिजेक्ट भएको छ त्यो कारणलाई सुरुमा पत्ता लगाउनु पर्ने हुन्छ। यानि कि तपाईको भिजा रिजेक्सन भएपछि तपाईको फर्स्ट काम भनेको के हुन्छ भन्दाखेरि understand the reason of rejection, यानि कि तपाईको कुन कारणले रिजेक्ट भएको छ तपाईले त्यो कुरा पत्ता लगाउनु पर्ने हुन्छ। तपाईले ओभरअल आइडिया भने तपाईले रिफ्युजल लेटर जुन तपाईको एम्बेसीको वेबसाइटमा आएको लेटरमा लेखिएको हुन्छ तपाईले त्यसबाट भेग आइडिया अफ रिफ्युजल थाहा पाउन सक्नुहुन्छ। र तपाईको रिफ्युजल हुने कारण भनेको हामीले अलरेडी अर्को भिडियोमा बताइसकेका छौँ, जुन भनेको कन्क्लुजनको रूपमा यस प्रकार रहेको छ। एउटा भनेको failure to provide proper and accurate supporting document, यानि कि तपाईले जुन जुन डकुमेन्ट आफ्नो भिजा एप्लिकेसनमा प्रयोग गरिराख्नु भएको छ ती डकुमेन्टको लागि तपाईले प्रपर सपोर्टिङ डकुमेन्ट र एकुरेट सपोर्टिङ डकुमेन्ट प्रोभाइड नगरेको कारणले पनि तपाईको भिजा रिजेक्ट भएको हुनसक्छ। अर्को भनेको तपाईले आफ्नो फाइनेन्सियल रिसोर्सेस यानि कि तपाईको फाइनेन्सी इनफ छ तपाईको ट्राभलको लागि र तपाईको क्यानाडाको बसोबासको लागि भनेर तपाईले देखाउन नसकेको खण्डमा पनि तपाईको भिजा रिजेक्ट भएको हुनसक्छ। यसै गरी अर्को भनेको तपाईले इन्टरनेसनल सेक्युरिटी स्ट्यान्डर्ड मिट नगरेको अथवा तपाईको पुरानो कुनै क्रिमिनल हिस्ट्री भएको कारणले पनि तपाईको भिजा रिजेक्ट भएको हुनसक्छ। यसै गरी तपाईले यदि मेडिकल टेस्ट जुन भनेको हाम्रो एम्बेसीले लिइरहेको हुन्छ तपाईले त्यो मेडिकल टेस्ट पास नगरेको कारणले पनि तपाईको भिजा रिजेक्ट भएको हुनसक्छ। यसै गरी अर्को रिजन भनेको visa officer has reservation regarding the application or intention of your application, यानि कि तपाईको एप्लिकेसनमा कुनै फल्ट रहेको छ, तपाईको इन्टेन्सन, तपाई विदेश जाने इन्टेन्सन उसलाई चित्त नबुझेको खण्डमा पनि तपाईको रिजेक्ट भइरहेको हुनसक्छ। र तपाईको प्रमुख यिनै कारण हुन्छन् तपाईको रिजेक्ट हुने। तपाईले सुरुमा के गर्नु पर्यो भन्दाखेरि तपाईलाई जुन रिफ्युजल लेटर आएको हुन्छ तपाईले त्यो रिफ्युजल लेटर हेरेर तपाईको कुन क्याटेगोरी अन्तर्गत तपाईको रिजेक्ट भएको छ तपाईले ओभरअल आइडिया लगाउनु पर्ने हुन्छ। तपाईको रिफ्युजल पेपरमा के लेखिरहेको हुन्छ भन्दाखेरि पार्टिकुलर क्लज यानि कि जुन हाम्रो एम्बेसीको कन्स्टिट्युसन रहेको छ र जुन हाम्रो एम्बेसीको रुल्सहरू रहेको छ त्यो रुल्स मध्येको तपाईको कुन क्लज यानि कि तपाईको कुन कुराको क्राइटेरिया मिट नभएको कारणले तपाईको भिजा रिजेक्ट भइरहेको छ त्यो कुरा तपाईको रिफ्युजल पेपरमा लेखिएको हुन्छ। तपाईले सुरुमा त्यो कुरा बुझ्नुपर्छ तपाईको एक्ज्याक्ट कुन कारणले चाहिँ तपाईको रिजेक्ट भएको रहेछ। यसरी तपाईले आफ्नो रिफ्युजल पेपरलाई हेरेर तपाईले ओभरअल आइडिया लगाइसकेपछि तपाईको अब स्टेपहरू सुरु हुन्छ र तपाईको फर्स्ट स्टेप के रहन्छ भन्दाखेरि अर्डर GCMS note यानि कि ग्लोबल केस म्यानेजमेन्टल सिस्टमको नोट तपाईले मगाउनु पर्ने हुन्छ। तपाईले लगभग लगभग आइडिया लगाइसक्नु भएको छ, तपाईको भिजा रिभ्यू भएको टाइममा तपाईको भिजा अफिसरले तपाईको भिजा सम्बन्धी यानि कि तपाईको एप्लिकेसनलाई हेरेर एउटा नोट बनाइरहेको हुन्छ, जुन नोट भनेको उसले ग्लोबल केस म्यानेजमेन्टल सिस्टममा अपलोड गरेको हुन्छ र त्यो नोटलाई भनिन्छ GCMS note, अथवा यसलाई अर्को के पनि भनिन्छ भन्दाखेरि भिजा अफिसर नोट पनि भनिन्छ, अथवा यसलाई अर्को भाषामा के पनि भनिन्छ भन्दाखेरि CAIPS caps note यानि कि computer assessed immigration processing system. यो नोट तपाईले अब मगाउनु पर्ने हुन्छ। यो नोटमा के लेखिएको हुन्छ भन्दाखेरि पार्टिकुलर तपाईको भिजामा तपाईको भिजा अफिसरलाई के कुरामा चित्त बुझेन, एक्ज्याक्ट रूपमा के कुरामा चित्त बुझेन, त्यसकारण तपाईको भिजा रिजेक्ट भएको छ, त्यो कुरा एकदमै क्लियर रूपमा लेखिएको हुन्छ। यसमा तपाईको इच एन्ड एभ्री एप्लिकेसनको बारेमा भिजा अफिसरले के के कुरा नोट गरेको छ, के के कुरा हेरेको छ, कुन कुरा चित्त बुझेको छ, कुन कुरा चित्त बुझेको छैन, सम्पूर्ण कुराहरू एकदमै वृत्तान्त रूपमा लेखिएको हुन्छ। यसरी तपाईले आफ्नो फर्स्ट स्टेपमा भने तपाईले यो नोट मगाउनु पर्ने हुन्छ, जुनमा भनेको तपाईको इलाबोरेटेड रिजन अफ रिजेक्सन लेखिएको हुन्छ। तपाईले यो कुरा मगाइसकेपछि मात्र तपाईले एक्ज्याक्ट रिजन तपाईले थाहा पाउन सक्नुहुन्छ र तपाईको फर्स्ट स्टेप कम्प्लिट हुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ क्याप्स नोट भनेको इलेक्ट्रोनिक नोट हो, जसमा तपाईको इच एन्ड एभ्री डिटेल लेखिएको हुन्छ, जुन भनेको तपाईको भिजा अफिसर यानि कि क्यानेडियन हाई कमिसनले मेन्टेन गरिरहेको हुन्छ। तपाईले बुझिसक्नु भएको छ। यसै गरी तपाईले हेर्न सक्नुहुन्छ तपाईको क्याप्स नोट भनेको तपाईको लागि बेनिफिसियल र कन्स्ट्रक्टिभ हुन्छ। यदि तपाईले एक्ज्याक्ट रिजन थाहा पाउन खोजिराख्नु भएको छ र तपाईले रिफ्युजललाई एभोइड गर्न खोजिराख्नु भएको छ भने के भइरहेको हुन्छ भन्दाखेरि भिजा अफिसरले इच एन्ड एभ्री रिफ्युजल केसमा आफ्नो नोट सेन्ड गर्न पोसिबल नभएको कारणले उसले यो इलेक्ट्रोनिक मिडियामा त्यो नोटलाई अपलोड गरिरहेको हुन्छ। तपाईले अब रिफ्युजल भइसकेपछि तपाईले यो नोटलाई मगाउन सक्नुहुन्छ र तपाईले आफ्नो एक्ज्याक्ट रिजन थाहा पाउन सक्नुहुन्छ। त्यो भनेको तपाईको फर्स्ट स्टेप रहेको थियो। अब कुरा गरौँ सेकेन्ड स्टेप के हुन्छ। Depending upon your situation and reason of rejection तपाईसँग तीनटा विभिन्न अल्टरनेटिभ हुन्छन्। पहिलो भनेको रिकन्सिडरेसन, यानि कि तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईलाई यदि तपाईको भिजा फाइल एकदमै पर्फेक्ट रहेको छ, त्यो भिजा फाइल रिजेक्सन हुनमा आइदर क्याट यानि कि एआई प्रोग्राम युज बाई एम्बेसीको गल्ती छ अथवा भिजा अफिसरले राम्ररी नहेरेको खण्डमा त्यो रिजेक्ट भएको जस्तो लाग्छ भने तपाईले रिकन्सिडरेसनको लागि एप्लाई गर्न सक्नुहुन्छ। रिकन्सिडरेसन गर्नको लागि तपाईलाई कुनै पनि चार्ज लाग्दैन र तपाईले कुनै पनि एक्स्ट्रा डकुमेन्ट बुझाउनु पर्दैन, एक्सेप्ट तपाईले एउटा एपिल लेटर यानि कि तपाईलाई फेरि किन रिकन्सिडरेसन गर्न मन लाग्यो यानि कि तपाईले किन रिक्वेस्ट गर्दै हुनुहुन्छ त्यो कुरा तपाईले बुझाएर एउटा लेटर लेख्नुपर्ने हुन्छ। त्यो लेटर भनेको एकदम सिम्पल रहेको हुन्छ। मेरो पार्टिकुलर कुराले गर्दाखेरि रिफ्युजल भएको देखिएको छ, तर मैले आफ्नो भिजा फाइलमा सम्पूर्ण कुराहरूलाई एकदमै मजाले बुझाएको कारणले एकपटक फेरि रिकन्सिडर गरेर त्यसलाई फेरि रिओपन गरेर हेरिदिनु हुन रिक्वेस्ट गर्दछु भनेर तपाईले त्यसरी अङ्ग्रेजी भाषामा तपाईले लगभग 1 देखि 3 पेजेसको एउटा एपिल लेटर लेख्नु भएको हुन्छ, जहाँ तपाईले इच एन्ड एभ्री कुरा यानि कि तपाईको रिफ्युजल नहुनुपर्ने कारण तपाईको जुन रिजन देखिरहेको छ क्याप्स नोटमा त्यो रिजन तपाईले एकदमै बुझाएर लेख्न सक्नुहुन्छ। तपाईले रिकन्सिडरेसनको लागि तपाईले क्याप्स नोट यानि कि जुन हाम्रो इलाबोरेटेड रिजन अफ रिजेक्सन रहेको छ त्यो अर्डर नगरी पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। सपोज तपाईलाई लाग्छ कि मेरो एकदमै पर्फेक्ट रहेको छ, यो केही मिस्टेकले गर्दाखेरि रिजेक्सन भएको जस्तो लाग्छ भने तपाईले डाइरेक्ट एउटा वेब फर्म यानि कि तपाईको जुन एक्स्ट्रा एउटा अप्सन रहेको हुन्छ डकुमेन्ट अपलोड गर्ने तपाईको एम्बेसीको वेबसाइटमा, तपाईले त्यहाँबाट एउटा एपिल लेटर गर्न सक्नुहुन्छ र तपाईको एकपटक फेरि रिकन्सिडरेसन हुन जान्छ। तपाईको रिकन्सिडरेसन पछाडि पनि तपाईको रिफ्युजल आउने र तपाईको एक्सेप्ट हुने इक्वल प्रोबाबल हुन्छ। सपोज तपाईको फर्स्ट लटमा साँच्चैकै त्यसरी नै रिजेक्ट भएको छ भने तपाईको एप्रुभ भएर पनि आउन सक्छ। ओके, तपाईले बुझिसक्नु भएको छ फर्स्ट स्टेपको बारेमा। यसै गरी हामीसँग दोस्रो स्टेप रहन्छ फेडरल कोर्ट एपिल, यानि कि तपाईले क्यानाडाको कोर्टबाट पनि तपाईले एकपटक एपिल गर्न सक्नुहुन्छ।
तपाईले यो केस कहिले चुज गर्नुहुन्छ भने सपोज तपाईलाई लागिरहेको छ कि तपाईको सबै कुरा पर्फेक्ट रहेको छ, तपाईको रिजेक्सनको रिजन भनेको राम्ररी तपाईको एप्लिकेसन नहेरिएको कारणले भइरहेको छ जस्तो लागिरहेको छ भने तपाईले क्यानाडाको कोर्टबाट पनि एपिल गर्न सक्नुहुन्छ। तपाईलाई यो एपिल गर्नको लागि क्यानाडा पुग्नुपर्ने अथवा तपाईलाई धेरै खर्च लाग्ने हुँदैन, तपाईलाई थोरै न्यूनतम रकम चाहिन्छ, तर तपाईले नेपालबाटै गर्न सक्नुहुन्छ। तपाईले यो एपिल गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको भिजा रिफ्युजल भएको 60 दिनभित्रमा तपाईले यो एपिल गर्नुपर्ने हुन्छ। तपाईले यो एपिल गर्नको लागि पनि क्याप्स नोट यानि कि तपाईको इलाबोरेटेड रिजन अफ रिजेक्सन चाहिँदैन, त तपाईले त्यो रिजन एक्ज्याक्ट पत्ता लगाएर तपाईले एपिल गरेको खण्डमा तपाईको डकुमेन्ट स्ट्रङ हुन्छ। तपाईले यो एपिल गर्नको लागि तपाईलाई एकदमै चाहिने कुरा के रहेको छ भने तपाईले एउटा लयर यानि कि वकिल भने तपाईले हायर गर्नुपर्छ, जुन व्यक्ति भनेको क्यानाडाकै हुनुपर्छ र त्यो व्यक्तिले भनेको त्यो एप्लिकेसनलाई उसले क्यानाडाको हाई कोर्टमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ र तपाईको सम्पूर्ण एप्लिकेसन रिभ्यू भइसकेपछि कोर्टले अब फेरि एउटा आदेश दिन्छ र तपाईको एम्बेसीमा भएको कोही व्यक्ति, त्यही पुरानै व्यक्ति अथवा अन्य कोही एक्स्ट्रा व्यक्तिले तपाईको एप्लिकेसनलाई फेरि पनि रिभ्यू गर्छन् र तपाईको यदि साँच्चीकै तपाईको केही मिस्टेक भएको कारणले रिजेक्ट भएको छ भने तपाईको अब एप्रुभ हुन जान्छ। यसमा भनेको तपाईले के गर्नु पर्यो भन्दाखेरि फर्स्ट स्टेप भनेको तपाईले क्याप्स नोट अर्डर गरे पनि भयो नगरे पनि भयो, गरेको खण्डमा धेरै राम्रो हुन्छ। के भइरहेको हुन्छ भन्दाखेरि क्याप्स नोट अर्डर गरेको तपाईको 30 to 35 डेजमा यो नोट आइरहेको हुन्छ, यानि कि तपाईले विदिन 60 डेज तपाईले एप्लाई गर्नुभएको 60 दिनभित्रमा एनी how यो एपिल गरिसक्नुपर्छ। सपोज तपाईले गर्नुभएको छैन भने तपाईले त्यस पश्चात तपाईले यो एपिल गर्न पाउनुहुन्न। त्यसकारण तपाईले एकदमै प्यारलाल रूपमा के के गर्ने तपाईले आफैले सुरुबाट विचार गर्नुपर्ने हुन्छ। तपाईले अब यो डिसाइड गरिसकेपछि तपाईले अब एकजना लयर अथवा वकिललाई तपाईले हायर गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो एप्लिकेसन फाइल उहाँलाई सेन्ड गर्नुपर्ने हुन्छ र उहाँले अब कोर्टमा एपिल गर्नुहुन्छ। तपाईको केही खर्च लागिरहेको हुन्छ, त्यो खर्च पश्चात तपाईको अब डिजाइन आइरहेको हुन्छ र डिजाइन भनेको तपाईको आइदर एसेप्ट भइरहेको हुन्छ अथवा तपाईको रिजेक्ट भइरहेको हुन्छ। तपाईको एपिल सही लागेको खण्डमा तपाईको एप्रुभ पनि भइरहेको हुन्छ। ओके, तपाईले दुईटा अल्टरनेटिभ बुझिसक्नु भएको छ। यसै गरी तेस्रो अल्टरनेटिभ भनेको तपाईको रिएप्लिकेसन, यानि कि तपाईलाई लागिरहेको छ साँच्चीकै हो मेरो एप्लिकेसन बिग्रिएको कारणले मेरो यो रिजेक्ट भएको तपाईलाई लागिरहेको छ भने अब तपाईले सम्पूर्ण डकुमेन्टलाई फेरि नयाँ बनाएर तपाईले फेरि नयाँ तरिकाले फेरि नयाँ भिजा एप्लाई गर्न सक्नुहुन्छ। तपाईको यो गरिराख्दाखेरि तपाईको भिजा फर्मको एप्लिकेसन फी लागिरहेको हुन्छ, यानि कि तपाईले 150 क्यानाडियन डलर भने तपाईले पे गरिराख्नु भएको हुन्छ। तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईको जुन पहिला एम्बेसीको वेबसाइटमा तपाईको एकाउन्ट रहेको थियो तपाईले त्यही एकाउन्टमा नयाँ फर्म फिलअप गर्नुहुन्छ। तपाईले सम्पूर्ण फर्म फेरि फिलअप गर्नुहुन्छ, तपाईले सम्पूर्ण डकुमेन्ट फेरि अपलोड गर्नुहुन्छ र तपाईले फेरि एप्लाई गर्नुहुन्छ। तपाईले एप्लाई गर्ने क्रममा तपाईको पुरानो डकुमेन्टमा के के कुरा मिस्टेक भएको थियो, के के कुरा गलत भएको थियो, तपाईले ती सबै कुरालाई सुधारेर तपाईले यो पटक एप्लाई गर्नुहुन्छ। तपाईले यो रिएप्लिकेसन दिन जहिले गरे पनि हुन्छ। तपाईको भिजा रिजेक्ट भएको तपाईले जुनसुकै ड्युरेसन अफ टाइममा तपाईले रिएप्लाई गर्न मिल्छ, तपाईले बुझिसक्नु भएको छ। र तपाईले रिएप्लाई गर्दा तपाईले के गर्नुहुन्छ भन्दाखेरि तपाईले आफ्नो फ्लज यानि कि तपाईको जुन जुन कारणले रिजेक्ट भएको छ तपाईले ती सम्पूर्ण कुरालाई पुरानो एप्लिकेसनबाट हटाएर तपाईले त्यसलाई एकदमै मजाले एक्सप्लेन गरेर तपाईले आफ्नो GCMS note यानि कि तपाईले GCMS note मगाउनु भएको छ भने त्यो नोट तपाईले त्यहाँ एट्याच गरेर त्यसमा भएका कुराहरू सबै कुरा एकदमै एक्सप्लेन गरेर तपाईले फ्रेस एप्लिकेसन एप्लाई गर्नुहुन्छ र तपाईको यो पटक भने धेरैभन्दा धेरै चान्सेस हुन्छ भिजा एप्रुभल हुनमा। यसरी तपाईसँग सेकेन्ड स्टेपमा मेन 3वटा अल्टरनेटिभ हुन्छन्, जुन भनेको रिकन्सिडरेसन, अर्को भनेको फेडरल कोर्ट एपिल र अर्को भनेको रिएप्लिकेसन रहेको छ। र नेपालको केसमा सबैभन्दा फेमस भनेको रिएप्लिकेसन रहेको छ, यानि कि तपाईले आफ्नो फ्लजलाई सुधारेर तपाईले फेरि रिएप्लाई गर्नुहुन्छ। तपाईले क्याप्स नोट अर्डर गरेपछि पनि रिएप्लाई गर्न मिल्छ अथवा तपाईले क्याप्स नोट अर्डर नगरिकन पनि तपाईले रिएप्लिकेसन प्रोसेसमा जान मिल्छ। तपाईको लागि एक्ज्याक्ट ड्युरेसन हुँदैन। तर सपोज तपाईको रिजेक्ट भइसकेको छ भने तपाईले आफ्नो क्याप्स नोट अर्डर गरेर त्यो क्याप्स नोट आइसकेपछि त्यहाँ भएको कुरालाई एकदमै डिटेलमा बुझेर तपाईले रिएप्लाई गर्नुभयो भने तपाईको भिजा एप्रुभ हुने धेरैभन्दा धेरै चान्सेस हुन्छ। ओके, तपाईले दोस्रो स्टेपको बारेमा सम्पूर्ण कुरा थाहा पाइसक्नु भएको छ।
यस पश्चात तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले सुरुमा त रिजेक्सनको रिजन थाहा पाइसक्नु भएको छ, के कारणले रिजेक्सन भएको छ, तपाईँले के कुरा सुधार्ने तपाईँले GCMS नोटबाट थाहा पाइसक्नु भएको छ, एक्ज्याक्ट रिजन अफ रिजेक्सन। त्यस पश्चात तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि तपाईँले नेक्स्ट स्टेप सेलेक्ट गर्नु पर्यो। रिएप्लाई गर्ने हो कि इन्टेक चेन्ज गरेर तपाईँले अर्को इन्टेकमा एप्लाई गर्ने हो कि कलेज पो चेन्ज गर्ने हो कि अथवा तपाईँले अब रिएप्लाई नै नगर्ने हो कि अर्को कन्ट्रीमा एप्लाई पो गर्ने हो कि यो कन्ट्रीलाई छाडेर तपाईँले अर्को कन्ट्रीमा पो ट्राई गर्ने हो कि तपाईँले पैसा ब्याक गरेर अर्को कलेजमा पो फी पठाउने हो कि तपाईँले यो कुरा डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँसँग मेनली भनेको यी अल्टरनेटिभ हुन्छ। एउटा भनेको रिएप्लाई, तपाईँले सेम कलेजमा सेम इन्टेकमा तपाईँले आफ्नो एप्लिकेसनलाई चेन्ज गरेर तपाईँले रिएप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको defer your intake and reapply, यानि कि तपाईँले इन्टेक चेन्ज गरेर तपाईँले फेरि त्यही कलेजमा रिएप्लाई गर्न सक्नुहुन्छ। यानि कि सपोज तपाईँको जनवरी इन्टेकको लागि तपाईँको भिजा रिफ्युजल भएको छ र त्यो कलेजमा नेक्स्ट इन्टेक त्यही सब्जेक्टमा मे इन्टेकमा एभाइलेबल छ भने तपाईँले त्यसलाई चेन्ज गरेर तपाईँले मे इन्टेकमा एप्लाई गर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको withdraw your application and ask for refund, यानि कि तपाईँलाई अब म यो कलेजमा पढ्दिनँ अथवा यो कन्ट्रीमा पढ्दिनँ जस्तो लाग्छ भने तपाईँले कलेजलाई आफ्नो रिफन्ड मागेर तपाईँले त्यही स्टेपमा जान सक्नुहुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ भने सपोज तपाईँले इन्टेक चेन्ज गर्न खोजिराख्नु भएको छ, कलेज चेन्ज गर्न खोजिराख्नु भएको छ अथवा तपाईँले आफ्नो पैसा रिफन्ड मागिराख्नु भएको छ भने तपाईँले यो काम भने तपाईँले आफ्नो एजेन्टबाटै गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले कुन एजेन्टको प्रयोग गरेर तपाईँले अफर लेटर मगाउनु भएको थियो तपाईँले त्यही एजेन्टको प्रयोग गरेर तपाईँले यसलाई गर्न सक्नुहुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा रहेको छ। ओके, तपाईँ यदि रिकन्सिडरेसनको प्रोसेसमा जान चाहनुहुन्छ भने तपाईँले एउटा एपिल लेटर लेख्नु पर्यो। तपाईँले अब आफ्नो वेब फर्मबाट तपाईँले त्यसलाई अपलोड गरेर तपाईँले एम्बेसीलाई फेरि एकपटक रिभ्यू गरिदिनलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। यो भनेको तपाईँको फर्स्ट अल्टरनेटिभ रह्यो। दोस्रो भनेको तपाईँले कोर्टमा तपाईँले केस लाउन सक्नुहुन्छ र तपाईँले त्यो केस जितेको खण्डमा तपाईँको एप्रुभल हुन्छ र तपाईँ विदेश जान सक्नुहुन्छ। र रिएप्लिकेसनभित्र तपाईँसँग के के कुरा हुन्छ त्यो कुराको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले ओभरअलमा थाहा पाइसक्नु भएको छ, तपाईँको यदि रिफ्युजल भइरहेको छ भने तपाईँले सुरुमा रिफ्युजलको रिजन थाहा पाउनु पर्ने हुन्छ। तपाईँले GCMS note मगाएर एक्ज्याक्ट रिजन थाहा पाउनु पर्ने हुन्छ। तपाईँले यो रिजन थाहा पाइसकेपछि अब तपाईँले के गर्ने त्यो डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँले यदि रिएप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँ सेम इन्टेकमा भ्याउनुहुन्छ कि तपाईँले अर्को इन्टेक गर्ने हो कि तपाईँले कलेज पो चेन्ज गर्ने हो कि तपाईँले यो कुरा डिसाइड गर्नुपर्ने हुन्छ। तपाईँको अब यो कुरा डिसाइड भएपछि सपोज तपाईँले त्यही कलेजमा त्यही इन्टेकमा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको जुन जुन डकुमेन्ट विक भइरहेको थियो जसको कारण तपाईँको रिफ्युजल भइरहेको थियो तपाईँले त्यसलाई फेरि बनाउनु पर्ने हुन्छ, तपाईँले स्ट्रङ बनाउनु पर्ने हुन्छ। तपाईँले आइदर आफ्नो SOP change गर्न सक्नुहुन्छ, तपाईँले अथवा एपिल लेटर एड गर्न सक्नुहुन्छ पुरानो सेम टु सेम डकुमेन्टमा, अथवा तपाईँले SOP र एपिल लेटर तपाईँले दुइटै चेन्ज गरेर तपाईँले रिएप्लाई गर्न सक्नुहुन्छ। तपाईँको लागि अल्टरनेटिभ भनेको यिनै कुरा रहन्छन्। Should you change your document, यानि कि तपाईँको यदि डकुमेन्टकै कारणले तपाईँको रिफ्युजल भइरहेको छ भने तपाईँको कुन पार्टिकुलर डकुमेन्टले रिफ्युजल भइरहेको छ तपाईँले त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ र मेजर रिजन भनेको तपाईँको SOP हुन जान्छ। सपोज तपाईँको SOP को कारणले तपाईँको रिफ्युजल भइरहेको छ भने तपाईँले यसलाई करेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा के रहेको छ भने SOP is only the thing with which you can interact with your visa officer, यानि कि तपाईँको SOP मात्रै एउटा यस्तो माध्यम हो जसको कारण तपाईँले भिजा अफिसरसँग तपाईँको आफ्नो कुरा राख्न सक्नुहुन्छ, तपाईँ भिजा अफिसरसँग बोल्न सक्नुहुन्छ। त्यस कारणले तपाईँले रिएप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो SOP रिकरेक्ट गर्नुभयो भने त्यो बेस्ट हुन्छ। यसै गरी तपाईँले आइदर आफ्नो SOP correct गरेर अपलोड गर्न सक्नुहुन्छ अथवा तपाईँले SOP र एउटा एपिल लेटर एट्याच गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ, अथवा तपाईँले आफ्नो पुरानो SOP as it is राखेर तपाईँले एउटा नयाँ एपिल लेटर यानि कि जुन भनेको 2 देखि 3 पन्नाको तपाईँले लेखेर तपाईँको कुन कुन कारणले रिफ्युजल भएको छ, तपाईँले त्यसलाई कसरी सर्ट आउट गर्नुहुन्छ अथवा भिजा अफिसरले के कुरा बुझिरहेको छैन तपाईँले त्यसमा एक्सप्लेन गरेर तपाईँले फेरि एप्लाई गर्न सक्नुहुन्छ, जुन भनेको रिएप्लिकेसन रहेको छ। If you decide to reapply, you can reapply with new SOP only or new SOP and appeal letter or with addition of appeal letter only। तपाईँले बुझिसक्नु भएको छ।
यसै गरी तपाईँले बुझिसक्नु भएको छ, if you apply for next intake in the same college, तपाईँले नयाँ अफर लेटर मगाउनु पर्ने हुन्छ। तपाईँले कलेजलाई के भन्नुपर्ने हुन्छ भन्दाखेरि मेरो भिजा रिफ्युजल भएको छ, त्यसकारणले मलाई डिफर लेटर यानि कि नयाँ अफर लेटर प्रोभाइड गर्नुहोस् भन्नुपर्ने हुन्छ। तपाईँले आफ्नो एजेन्टको थ्रुबाट यो काम गर्नुपर्ने हुन्छ। तपाईँको नयाँ अफर लेटर आउँछ र तपाईँले फेरि पनि एप्लाई गर्न सक्नुहुन्छ। यसै गरी if you decide to change your college or refund, यो कन्डिसनमा तपाईँले आफ्नो एजेन्टलाई भनेर तपाईँले आफ्नो पैसालाई रिटर्न ब्याक गर्न सक्नुहुन्छ र तपाईँले अन्य कुनै ठाउँमा अथवा अन्य कुनै कन्ट्रीमा फेरि एप्लाई गर्न सक्नुहुन्छ, जहाँ भनेको तपाईँको स्टेप भनेको सुरुबाट सुरु हुन्छ, यानि कि तपाईँले फेरि नयाँ एनओसी निकाल्नुपर्ने हुन्छ, तपाईँले डकुमेन्टहरू पनि जुन जुन एक्सपायर भइसकेको छ तपाईँले नयाँ बनाउनु पर्ने हुन्छ, नयाँ अफर लेटर मगाउनु पर्ने हुन्छ, तपाईँको सबै डकुमेन्ट भनेको जिरोबाट सुरु हुन्छ। ओके, तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँसँग तिनवटा स्टेप के के हुन्छ। फर्स्ट भनेको तपाईँको रिजन थाहा पाउने, तपाईँको रिजेक्सनको रिजन थाहा पाउने, आइदर तपाईँको जुन लेटर आएको छ त्यही लेटरबाट अथवा तपाईँको जीसीएमएस नोटबाट। दोस्रो भनेको तपाईँले तिनवटा अल्टरनेटिभ मध्ये के गर्ने तपाईँले त्यो डिसाइड गर्ने, त्यस पश्चात तपाईँले त्यो एक्सन गर्ने, तपाईँले बुझिसक्नु भएको छ। यस पश्चात तपाईँको रिफ्युजल पेपरमा के लेखिरहेको हुन्छ नेक्स्ट स्टेपको लागि, त्यो कुरा तपाईँलाई पढेर सुनाउन गइरहेका छौँ। तपाईँको रिफ्युजल लेटरमा तपाईँको एम्बेसीको अफिसरले यो कुरा लेखिरहेको हुन्छ, तपाईँले अब के गर्ने भन्ने कुरा लेखिरहेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। If you decide to apply again, note that your new application will be assessed on its own merit, यानि कि तपाईँले फेरि रिएप्लाई गर्न खोज्नुहुन्छ भने तपाईँको जुन नयाँ एप्लिकेसन हुन्छ त्यो भनेको त्यही एप्लिकेसनको आधारमा मात्र रिभ्यू हुन्छ, तपाईँको पुरानोसँग लिङ्किङ हुँदैन, तपाईँको पहिलाको रिजेक्सनले तपाईँको नयाँ एप्लिकेसनमा कुनै पनि ह्याम्पर हुँदैन भनेर लेखिरहेको हुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा रहेको छ है, यानि कि तपाईँको पुरानो रिफ्युजलले तपाईँको नयाँ एप्लिकेसनमा कुनै पनि ह्याम्पर हुँदैन। यसै गरी अर्को कुरा लेखिएको हुन्छ, you must resubmit a new application and all relevant supporting document and pay a new temporary residence application fee, यानि कि तपाईँले फेरि रिएप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईँले नयाँ तरिकाले सबै डकुमेन्ट फेरि अपलोड गर्नुपर्ने हुन्छ र तपाईँले फेरि पनि तपाईँले एप्लिकेसन फी यानि कि जुन भनेको हाम्रो $150 रहेको छ तपाईँले त्यो पे गर्नुपर्ने हुन्छ। योभन्दा बाहिर सपोज तपाईँले पहिला बायोमेट्रिक अथवा तपाईँले पहिला मेडिकल गर्नुभएको ड्युरेसन भने 1 इयर कम्प्लिट भएको छैन भने तपाईँले त्यही रिपोर्ट अपलोड गर्न सक्नुहुन्छ। तर सपोज तपाईँले पहिला मेडिकल गर्नुभएको अथवा तपाईँले पहिला बायोमेट्रिक गर्नुभएको ड्युरेसन भने 1 इयर प्लस भइसकेको छ, तपाईँले रिएप्लाई गर्ने टाइममा भने तपाईँले फेरि पनि त्यो दुईटा काम गर्नुपर्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने कुरा रहेको छ। यसै गरी अर्को कुरा के लेखिएको हुन्छ भन्दाखेरि your new application may be refuse unless it is supported by a new or different document that will satisfy the officer that you meet all the application requirement, यानि कि तपाईँले एप्लाई गर्नुभएको एप्लिकेसन फेरि पनि रिजेक्ट हुन सक्छ यदि तपाईँको अहिलेको फ्लज यानि कि तपाईँको अहिलेको रिजेक्सन रिजनलाई मजाले एक्सप्लेन गरिएको छैन भने तपाईँको फेरि पनि रिजेक्सन हुनसक्छ। तपाईँले अहिले गर्नुभएको गल्ती कमजोरी तपाईँले फेरि रिपिट गर्नुभएको खण्डमा तपाईँको फेरि पनि रिजेक्ट हुन्छ। त्यसकारण तपाईँले सबै कुरा सेटिस्फाई हुने गरी तपाईँले नयाँ सपोर्टिङ डकुमेन्ट हालेर मात्र एप्लाई गर्नुहोला भनेर लेखिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। योभन्दा बाहिर तपाईँको रिफ्युजल पेपरमा तपाईँसँग तिनवटा लिङ्क रहेको हुन्छ जहाँबाट तपाईँले आफ्नो रिफ्युजल बारे एकदमै डिटेलमा थाहा पाउन सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ for additional information on next step and legal references you can visit. एउटा भनेको our online help centre यानि कि एम्बेसीको हेल्प सेन्टरमा तपाईँले भिजिट गरेर त्यहाँबाट तपाईँको के कारणले कुन क्लज अथवा कुन कुराले गर्दा तपाईँको रिफ्युजल भएको छ तपाईँले त्यहाँ गएर एकदम डिटेलमा पढेर आफ्नो एप्लिकेसन सुधार्न सक्नुहुन्छ। अर्को भनेको Immigration and Refugee Protective Act यानि कि IRPA, तपाईँको रिफ्युजल पेपरमा फलानो एक्ट फलानो क्लजले गर्दा तपाईँको रिजेक्ट भएको छ भनेर लेखिएको हुन्छ। त्यो तपाईँले क्लजहरू भने यी लिङ्कमा आएर पढ्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको the Immigration and Refugee Protective Regulation, तपाईँको लागि यसरी तिनवटा लिङ्क रहेको हुन्छ जहाँ तपाईँको इच एन्ड एभ्री क्लज यानि कि तपाईँले पालना गर्नुपर्ने कुराहरू, तपाईँको कुन कुन कारणले रिफ्युजल हुन्छ, तपाईँको रिफ्युजल भइसकेपछि तपाईँले कसरी रिएप्लाई गर्ने, कसरी आफ्नो डकुमेन्टहरू इम्प्रुभ गर्ने सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। तपाईँले यिनै कुरा पढेर आफ्नो रिफ्युजललाई तपाईँले एप्रुभलमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसरी आजको यस भिडियोमा तपाईँले तपाईँको रिफ्युजल भएको छ भने नेक्स्ट स्टेप के हुन्छ तपाईले डिटेलमा थाहा पाइसक्नु भएको छ भने पूर्ण आशा लिन्छु। यदि तपाईलाई यो तीनटा स्टेप यानि कि reconsideration, Federal Court of Appeal, reapplication र तपाईको GCMS note कसरी मगाउने तपाईलाई यसको बारेमा जानकारी चाहिएको छ भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईको रिक्वेस्टको आधारमा हामी तपाईलाई यसको बारेमा पनि अवश्य जानकारी दिने बाचाको साथ आजको यस भिडियोबाट म समिन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।